नेपाल टेलिकमको तयारी गरिराख्नुभएका परीक्षार्थीहरूको सहजीकरणको लागि आज पनि म तपाईहरूमा एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी यस भिडियो अन्तर्गत रहेर नेपालमा दूरसञ्चार सेवाको विकासक्रम र नाप प्रणाली मेजरमेन्ट सिस्टमसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। प्रथम पत्रको परीक्षाको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। भिडियोलाई अन्त्यसम्म हेर्न नछुटाउनुहोला। सुरु गरौँ आजको विषय, नेपालमा दूरसञ्चार सेवाको सुरुवात। नेपालमा चाहिँ दूरसञ्चार सेवाको सुरुवात सर्वप्रथम कहिले भएको थियो? विक्रम सम्वत 1970 सालमा भएको थियो, चन्द्र शमशेरको पालामा। यो चाहिँ राणाहरूको लागि मात्र सीमित थियो भने सर्वसाधारणको लागि पनि 2073 सालबाट चाहिँ सुरु भएको थियो। चन्द्र शमशेरले काठमाडौँदेखि रक्सोलसम्म म्याग्नेटो ट्रङ्क टेलिफोनको व्यवस्था कहिले गरेका थिए भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 1971 सालमा गरेका थिए। टेलिफोन हेड अफिस दूरसञ्चार सम्बन्धी कार्यालयको स्थापना कहिले भएको थियो? टेलिफोनको चाहिँ हेड अफिस दूरसञ्चार सम्बन्धी कार्यालयको स्थापना विक्रम सम्वत 1991 पुस 1 गते भएको थियो। 25 लाइनको अटोमेटिक टेलिफोनको जडान, 25 लाइनको अटोमेटिक टेलिफोनको जडान चाहिँ सर्वप्रथम कहिले गरिएको थियो? विक्रम सम्वत 1992 सालमा गरिएको थियो। काठमाडौँदेखि धनकुटा ट्रङ्क सेवा सुरु भएको, काठमाडौँदेखि धनकुटासम्मको चाहिँ ट्रङ्क सेवा सुरु कहिले भएको थियो? विक्रम सम्वत 1993 सालमा। मोहन आकाशवाणीको सुरुवात, मोहन आकाशवाणी सेवाको सुरुवात चाहिँ कहिले भएको थियो? विक्रम सम्वत 2005 सालबाट भएको थियो। नेपाल अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको आइटिओको सदस्यता प्राप्त कहिले गरेको हो? नेपालले चाहिँ अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनको चाहिँ मेम्बरसिप अथवा सदस्यता कहिले प्राप्त गरेको थियो? विक्रम सम्वत 2014 मङ्सिर 20 मा प्राप्त गरेको थियो आइटियुको सदस्यता नेपालले। दूरसञ्चार विभागको स्थापना कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। दूरसञ्चार विभागको स्थापना कहिले भएको थियो त? यसको सही उत्तर हो विक्रम सम्वत 2016 सालमा भएको थियो। समिति ऐन 2013 अन्तर्गत रहेर दूरसञ्चार समितिको स्थापना कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। दूरसञ्चार समितिको स्थापना चाहिँ समिति ऐन 2013 अन्तर्गत भएको थियो भने कहिले भएको थियो त? विक्रम सम्वत 2026 सालमा। दूरसञ्चार संस्थानको स्थापना कहिले भएको थियो? दूरसञ्चार संस्थानको स्थापना विक्रम सम्वत 2032 असार 1 गते अथवा 2032 3 महिना 1 गते चाहिँ दूरसञ्चार संस्थानको स्थापना भएको थियो। पछि गएर चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2060 माघ 22 मा भएको थियो भने पछि गएर त्यो चाहिँ नेपाल टेलिकमको नामबाट चाहिँ कहिले सुरु गरिएको थियो? नेपाल दूरसञ्चार कम्पनी लिमिटेडलाई नेपाल टेलिकमको नामबाट 2061 वैशाख 1 गते यसको सही उत्तर हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, अन्तर्देशीय टेलिफोनको सुरुवात, अन्तर्देशीय टेलिफोन सेवाको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 2042 सालमा। अन्तर्राष्ट्रिय टेलिफोनको सुरुवात विक्रम सम्वत 2044 सालमा भएको थियो। दूरसञ्चार प्राधिकरणको स्थापना, नेपालमा चाहिँ दूरसञ्चार क्षेत्रसँग सम्बन्धित नेपाल दूरसञ्चारको चाहिँ नियामक संस्था नेपाल दूरसञ्चार प्राधिकरण हो भने यसको स्थापना चाहिँ कहिले भएको थियो? विक्रम सम्वत 2054 फागुन 20 गते भएको थियो नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना। नेपालमा जीएसएम मोबाइल सेवा कहिलेदेखि सुरु गरिएको हो? नेपालमा चाहिँ जीएसएम मोबाइल सेवा कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2055 सालबाट चाहिँ नेपालमा जीएसएम मोबाइल सेवाको सुरु गरिएको थियो। नेपालमा सेलुलर मोबाइल फोन सेवाको सुरुवात कहिले भएको थियो? नेपालमा चाहिँ सेलुलर मोबाइल फोन सेवाको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 2056 वैशाख 1 गते भएको थियो। नेपालमा प्रिपेड मोबाइल फोन सेवाको सुरुवात कहिलेबाट भएको थियो? नेपालमा चाहिँ प्रिपेड मोबाइल फोन सेवा कहिलेदेखि सुरु गरिएको थियो? विक्रम सम्वत 2060 भाद्र 6 बाट सुरु भएको थियो। नेपाल टेलिकमले सिडिएमए प्रविधि टेलिफोन सेवा चाहिँ कहिले भित्र्याएको थियो? विक्रम सम्वत 2062 माघ 23 गते। नेपालमा 3G सेवा, नेपालमा चाहिँ 3G सेवाको सुरुवात विक्रम सम्वत 2064 जेठ 3 गतेबाट भएको थियो। सामाजिक साइट मिटको सुरु कहिले भएको थियो? विक्रम सम्वत 2071 सालमा। नेपालमा 4G सेवाको सुरुवात चाहिँ कहिले भएको थियो? विक्रम सम्वत 2073 पुस 16 गते चाहिँ नेपालमा 4G सेवाको सुरुवात गरिएको थियो। नेपालमा 4G LTE सेवा सुरु भएको, विक्रम सम्वत 2073 सालमा। नेपालमा VoLTE सुरुवात चाहिँ यो कहिलेबाट भएको थियो? VoLTE सुरुवात चाहिँ विक्रम सम्वत 2073 सालमा भएको थियो। नेपालमा इन्टरनेट सेवाको सुरुवात, नेपालमा चाहिँ इन्टरनेट सेवाको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 2056 सालमा चाहिँ नेपालमा इन्टरनेट सेवाको सुरुवात गरिएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका कुन हो भनेको छ। निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका जागरण रहेको छ। विश्व हुलाक दिवस, विश्व हुलाक दिवस चाहिँ कहिले मनाइन्छ? अक्टोबर 9 मा मनाइन्छ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस अथवा नेसनल ICT day कहिले मनाइन्छ? यसको सही उत्तर हो मे 2 मा मनाइन्छ। नेपालीमा चाहिँ वैशाख 19 गते मनाइने गर्दछ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस वैशाख 19 मे 2 मा। नेपाल टेलिकममा नेपाल सरकारको कति प्रतिशत सेयर रहेको छ भनेको छ। नेपाल टेलिकममा चाहिँ नेपाल सरकारको कति प्रतिशत सेयर रहेको छ? यसको सही उत्तर हो 91.50%, 91.50% नेपाल सरकारको सेयर रहेको छ भने नागरिक लगानी कोषको 0.03% र सर्वसाधारणको 3.97% सेयर रहेको छ नेपाल टेलिकममा। त्यसै गरी अब हेरौँ नाप एकाइ प्रणालीसँग सम्बन्धित एक दुई महत्त्वपूर्ण प्रश्नहरू। हाल विश्वमा प्रचलनमा रहेका नाप एकाइ प्रणाली चार प्रकारका रहेका छन्। पहिलो हो CGS प्रणाली। CGS प्रणाली चाहिँ यसको सुरुवात चाहिँ फ्रान्सबाट भएको थियो। यो भनेको चाहिँ लम्बाइलाई सेन्टिमिटर CM मा, पिण्डलाई ग्राम GM र समयलाई सेकेन्ड यसमा नाप्ने प्रणालीलाई चाहिँ CGS प्रणाली भनिन्छ। यो MKS प्रणालीको सानो रूप हो भनेको छ। त्यसै गरी दुईमा रहेको छ MKS प्रणाली। लम्बाइलाई मिटर यममा, पिण्डलाई किलोग्राम केजी र समयलाई सेकेन्ड यसमा नाप्ने प्रणालीलाई MKS प्रणाली भनिन्छ। तेस्रो रहेको छ FPS प्रणाली। लम्बाइलाई फिट F, पिण्डलाई पाउन्ड P र समयलाई सेकेन्ड यसमा नाप्ने प्रणालीलाई चाहिँ FPS प्रणाली भनेर भनिन्छ। र चौथो रहेको छ SI प्रणाली। अन्तर्राष्ट्रिय मान्यता प्राप्त नाप तौलको एकाइलाई SI एकाइ अथवा सिस्टम इन्टरनेसनल डी युनिट भनिन्छ। यो चाहिँ आधुनिक अन्तर्राष्ट्रिय मान्यता प्राप्त मापन प्रणाली रहेको छ SI प्रणाली। यसलाई पनि दुई भागमा विभाजन गरिन्छ। एउटा आधारभूत एकाइ फन्डामेन्टल युनिट र तज्जन्य एकाइ गरेर दुई भागमा विभाजन गरिन्छ। आधारभूत एकाइ अन्तर्गत चाहिँ आधारभूत एकाइ भनेको चाहिँ अन्य नापको एकाइमा भर नपर्ने नापका एकाइलाई चाहिँ आधारभूत एकाइ फन्डामेन्टल युनिट भनिन्छ। SI प्रणालीका केही आधारभूत एकाइहरू चर्चा गरौँ। भौतिक परिमाण, एकाइको नाम र सङ्केतको बारेमा हामी यसमा चर्चा गर्नेछौँ। लम्बाइ, भौतिक परिमाण लम्बाइ हो भने यसको एकाइको नाम मिटर रहेको छ, सङ्केतमा चाहिँ यमले जनाउँदछ। त्यसै गरी पिण्ड, पिण्ड भनेको चाहिँ मास हो, यसको एकाइको नाम चाहिँ किलोग्राम रहेको छ भने सङ्केत चाहिँ केजी रहेको छ। समय, समय भनेको चाहिँ टाइम हो, यसको एकाइको नाम सेकेन्ड हो र सङ्केत यसले जनाइन्छ सेकेन्डलाई। त्यसै गरी अर्को आधारभूत एकाइ रहेको छ तापक्रम, टेम्परेचर। टेम्परेचरको एकाइको नाम, मापन गर्ने एकाइको नाम चाहिँ केल्भिन हो भने यसलाई कुन सङ्केतले जनाइन्छ त? के सङ्केतले जनाइन्छ। विद्युत धारा, विद्युत धाराको लाई चाहिँ इलेक्ट्रिक करेन्ट भनेर भनिन्छ। यसको मापन गर्ने एकाइको नाम एम्पियर हो भने यसलाई ए सङ्केतले जनाइन्छ। प्रकाशको तीव्रता, प्रकाशको तीव्रता चाहिँ क्यान्डेला एकाइमा मापन गरिन्छ। यसलाई चाहिँ CD, C capital र डी चाहिँ स्मल लेटरले चाहिँ क्यान्डेलालाई जनाइन्छ। र अर्को रहेको छ पदार्थको मात्रा। पदार्थको मात्रालाई चाहिँ मोल एकाइमा नापिन्छ भने यसको सङ्केत चाहिँ MOL मोल नै रहेको छ। र अब हेरौँ तज्जन्य एकाइ, दुईमा रहेको छ तज्जन्य एकाइ, डिराइभ्ड युनिट भनेर भनिन्छ। दुई वा दुईभन्दा बढी एकाइको संयोजनबाट बनाइएका एकाइलाई तज्जन्य एकाइ, डिराइभ्ड युनिट भनेर भनिन्छ। यसै प्रणालीका केही तज्जन्य एकाइहरूको बारेमा छलफल गरौँ। भौतिक परिमाण, एकाइको नाम र सङ्केत, यसमा पनि हामी यी तिनवटैको बारेमा चर्चा गर्नेछौँ। कार्य शक्ति, भौतिक परिमाण चाहिँ कार्य शक्ति रहेको छ भने यसको एकाइको नाम, यसलाई मापन गर्ने एकाइको नाम जुल रहेको छ, यसको सङ्केत चाहिँ जे हुन जान्छ। बल, फोर्स, बलको चाहिँ एकाइको, बललाई मापन गर्ने एकाइको नाम न्युटन हो भने यसलाई चाहिँ क्यापिटल एनले जनाइन्छ।
मोमेन्टमको चाहिँ मापन गर्ने एकाइको नाम किलोग्राम मिटर प्रति सेकेन्ड, किलोग्राम मिटर प्रति सेकेन्ड हो भने यसलाई चाहिँ सङ्केतमा केजी मिटर प्रति सेकेन्ड एमएसले जनाइन्छ। मोमेन्टलाई चाहिँ मापन गर्ने एकाइको नाम न्युटन मिटर हो भने यसलाई सङ्केतमा क्यापिटल एन र स्मल एमले जनाइन्छ। त्यसै गरी अर्को भौतिक परिमाण रहेको छ सामर्थ्य। सामर्थ्यलाई चाहिँ वाट एकाइमा नापिन्छ भने यसको सङ्केत डब्लु रहेको छ। गतिवेगलाई चाहिँ मिटर प्रति सेकेन्ड एकाइमा नापिन्छ, यसको सङ्केत चाहिँ यम प्रति यस रहेको छ। त्यसै गरी अर्को भौतिक परिमाण छ प्रवेग। प्रवेगलाई पनि मिटर प्रति सेकेन्डमा नै मापन गरिन्छ, यसको सङ्केत पनि यम डिभाइडेड यस रहेको छ। र अन्तिम रहेको छ आजको यस हाम्रो भिडियोको अन्तिम भौतिक परिमाणमा क्षेत्रफल रहेको छ। क्षेत्रफललाई चाहिँ वर्गमिटरले मापन गरिन्छ भने यसको सङ्केत चाहिँ मिटर स्क्वायर रहेको छ। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब अनि भिडियोमा लाइक कमेन्ट गर्न नछुटाउनुहोला। हस् त, धन्यवाद।